यो बाहिरको संसारसँग, जगतसँग खुसी छैन। यहाँनिर घर बनाउँदाखेरि मलाई के कस्ता राम्रा हुन्छन् सोच्नै पर्यो। तर जय होस्, जय होस्, जय होस्। शुभ प्रभात। नीलसागर सेवाश्रम तानसेन पाल्पाबाट र अहिले यो श्रीनगरको यो मनोरम प्राकृतिक छटाहरूसँग रमाउँदै बिहानको मर्निङ वाक, ध्यान साधना सकेर म यहाँहरूसँग ज्ञान संवादमा छु। हामी जीवनभन्दा पृथक रहेर, जीवनभन्दा टाढा रहेर हामी ज्ञान संवाद गर्नै सक्दैनौँ। तसर्थ आउनुहोस्, आज संवाद गरौँ जीवन पनि र जगत पनि। यो दुवै कुराहरू हामीलाई चाहिन्छ। मैले पटक पटक भने, जीवन अन्तर्मुखी हुन्छ, जगत बाह्यमुखी हुन्छ। दुईटा बाटाहरू छन् यो जीवनका। हजुर, हामी कुन बाटोमा अगाडि बढ्ने? दुवै अतितिर बढ्नु हुँदैन। त्यो चाहे अन्तर्यात्रा होस्, त्यो पनि अति मात्रै हुनुहुन्न। जङ्गलको जङ्गलमा बसेर आँखा चिम्म गरेर बसेर पनि त्यो जीवनको समाधान होइन। त्यस्तै चुर्लुम्म जगतमा डुबेर भौतिक संसार मात्रै रमाउने, पद, पैसा, पत्नी, परिवार, के के आउँछ पबाट, त्यसमा मात्रै डुबेर त्यो पमा डुब्न लागियो भने यो बाह्य जगत भयो। यदि पमा नडुबेर अब अमा डुब्न थालियो, अन्तर्यात्रामा आध्यात्मिक हुन थालियो भने यो जिन्दगीको अर्को पाटो हो। ब्यालेन्स अफ 3 एच भनिन्छ नि। ब्यालेन्स अफ 3 एच भनेको के हो त? पहिलो एच भनेको हेड। हेडले सोच्न लगाउँछ। जगतमा थिङ्किङ हुनुपर्छ, अब्जर्भेसन हुनुपर्छ, रिसर्च हुनुपर्छ। जे काम गर्दाखेरि पनि मैले चामल किन्दैछु, मैले यो व्हाइट चामल त खाइराखेको छु आजसम्म, यो व्हाइट चामलले छिटै मलाई सुगर बनाउँछ र यो 2 घन्टामा पचेर सिद्धिन्छ। तर मैले ब्राउन चामल खाएँ भने ब्राउन चामलको बाहिर खोस्टो हुन्छ, त्यो खोस्टोले मलाई सुगर हुनबाट बचाउँछ। हाम्रा पुर्खाहरूले पनि त्यही खानुभएको, ढिकीमा कुटेको। भला ढिकी नपाइएला अहिले, तर ब्राउन चामल त हामीले बनाउन सक्छौँ नि। त्यति हो, मिलमा त्यसको बाहिरको खोस्टा नफाल्ने न हो ब्राउन चामल बनाउन। यदि त्यहाँ सोचिएन भने चिनी किन्नु बेटर कि गुड किन्नु बेटर, अथवा हनी किन्नु बेटर, व्हाइट मैदा किन्नु बेटर कि चोकरसहितको आँटा किन्नु बेटर? यो जगतको लागि थिङ्किङ, अब्जर्भेसन, रिसर्च अति नै आवश्यक हुन्छ। तर यो भित्री जगत जसलाई हामी जीवन भन्छौँ, त्यही भएर मेरा हरेक ज्ञान संवाद जीवन, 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 जीवन मात्रै हुन्छ। कुरा त धेरै बाहिरका पनि छन् नि, जगतका कुरा त धेरैले गरिसके, किन गरौँ मैले? त्यही भएर जगत जीवनकै कुरा गर्छु। यो अन्तर्यात्रा यानि कि हामीले खोजेको खुसी यहाँभित्र छ। ढन्टाङ। हामीले खोजेको शान्ति यहाँभित्र छ जीवनमा। टाङ टाङ टाङ। हामीले खोजेको आनन्द यहाँभित्र छ। ढाङ टाङ टाङ। अब हामीलाई के अनुभूति भइरहेछ भने, होइन बाहिर जगतमा यो पैसा कमा छ, यो पद प्रतिष्ठा, वाह यो पो जिन्दगी। त्यो जिन्दगी जिन्दगी होइन। धेरै ग्रन्थहरूमा जगत मिथ्या भनेछ नि, रियलमै मिथ्या हो। हामी नबुझेर मात्रै हामीलाई सत्य लाग्छ। सत्य लागेका भए त आज हिजो अस्ति झन अस्तिका ती धनाढ्यहरू खै त उहाँहरूले हामीलाई जगत मिथ्यै भनेर जानुभयो। इभन लक्ष्मीप्रसाद देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि अन्तिममा यी बाहिरका पद प्रतिष्ठा, यी सम्पत्ति भनेका त फगत रहेछ, अन्तर्यात्रामा रहेको हरि नै सत्य रहेछ भनेर जानुभयो भने जति पनि हामीले जगतमा खोजिरहेछौँ, यो यात्रा एकदमै लामो छ, छटपट्टिको बाटो हो। त्यो बाटोमा हिँडेकाहरू कोही पनि फर्केर आएको अहिलेसम्म देखिएन। र अर्को अन्तर्यात्राको जीवनको बाटो हो यो। आफूभित्र डुब्नु भनेको जीवन खोज्नु हो, आफूभित्र डुब्नु भनेको शान्ति खोज्नु हो, आनन्द खोज्नु हो, त्यो सुख खोज्नु हो, त्यो खुसी खोज्नु हो। आहा, त्यो खुसी, त्यो सुख, त्यो आनन्द, त्यो शान्ति पैसामा भइदिएका भए, परिवारमा भइदिएका भए, वाह, यो जीवनमा वाक्क दिक्क थुक्क कोही हुन्थेन। बाहिरी जगतमा गुरुदेवले भन्नुहुन्छ, दम्पति छ, सम्पत्ति छ, झ्याम्पत्ति छ। बाहिरी जगतमा सम्पत्ति पनि छ, झ्याम्पत्ति पनि छ, दम्पति पनि छ। तर त्यो दम्पतिले, त्यो सम्पत्तिले, त्यो झ्याम्पतिले यो घर बनायो, यो बाहिरी जगतको काम न हो। जागिर खायौँ, बाहिरी जगतको काम न हो। व्यापार गऱ्यौँ, बाहिरी जगतको काम न हो। लभ गऱ्यौँ, बाहिरी जगतको काम न हो। लभ गर्दाखेरि पो आनन्द आनन्द आयो जस्तो, इ आनन्द आउँछ। बिहा गरेपछि हेर्नु नि, अनि ढ्याङ्कु ढुङ्कु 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 गरेर लडाइँ झगडा हुँदाखेरि थाहा हुन्छ, त्यसले त आनन्द दिँदो रहेछ, आनन्द दिए जस्तो गर्दो रहेछ। तसर्थ जगतले आनन्द दिने होइन भन्ने कुरा सिद्धार्थ गौतमले त तिनवटा झिलिक झिलिक भएर थाहा पाउनुभयो। बिरामी मान्छे देखेर, बुढो मान्छे देखेर, मरेको मान्छे देखेर, भिक्षा माग्दै हिँडेको भन्ते देखेर, हेट म पनि यस्तै बिरामी हुनुपर्ने रहेछ र स्याङ्ग भयो। सधैँ त्यो आलिसान मङ्गल महलमा राखेको व्यक्तिलाई एकचोटि ए त मर्नुपर्छ, त बिरामी हुनुपर्छ भनेर देख्दाखेरि त मान्छे त सक्ड हुन्छ, सक्ड। के हुन्छ अरे? कि ड हुन्छ अरे? सक्ड। त्यस्तै हुनुभयो उहाँ गौतम बुद्ध। ए यो श्रीमती, यो राजपाट, यो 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 जगत भनेको मिथ्या रहेछ, आखिर मरेर जानु छ, केही त सत्य छ, म खोज्छु। यो दुःखको कारण के हो, म खोज्छु। पत्ता लगाएरै छोड्नुभयो। दुःखको कारण भनेको यो अनवरत रूपमा आउने विचार नै दुःख हो भन्ने थाहा पाउनुभयो। सुख के हो त? यो जगतलाई छोडेर अन्तर जगत जसलाई जीवन भन्छौँ, त्यो जीवनमा डुबियो भने त्यो सुख हो, त्यो शान्ति हो, त्यो आनन्द हो, त्यो परमानन्द हो। यसको खोजी गर्नुपर्ने हो हामीले। जब हामी जीवनमा डुब्छौँ, यानि कि आफ्नो अन्तर्यात्रामा डुब्छौँ, यो जीवन धाराको अर्को हिँडाइ हो। यसले हामीलाई असीमित ऊर्जा दिन्छ, असीमित चेतना दिन्छ, असीमित अचेतना पनि दिन्छ। अचेतना मिन्स चेतना भन्दा पनि अझ हायर स्टेट अफ माइन्ड। मैले अस्ति भने 7 तलाको बिल्डिङ हो यो हाम्रो। तसर्थ यी 7 चेतनाका धरातलहरू बुझ्यौँ भने, तल्लाहरू बुझ्यौँ भने अचेतना हुनु पनि, यानि कि दार्शनिकको पनि दार्शनिक जे कृष्णमूर्तिले आफ्नै भाइको फोटो देखाउँदाखेरि चिन्नु भएन। What is this? अचेतना। ध्यानको लेभलमा डुब्दै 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 गएपछि यी आफन्त भनाउँदाहरू पनि भुलिँदो रहेछ, यो संसार भुलिँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो हामीले। तसर्थ चेतना मात्रै ठुलो मान्छौँ हामी। चेतना जगतको लागि काम छ, बुद्धि काम छ, शिक्षा काम छ। मैले अघि पनि भने, मैले खाँदैछु भने मैले यो खाँदाखेरि मलाई फाइदा हुन्छ कि हुँदैन, यसले मलाई बेफाइदा पो गर्छ कि, पेट गडबड पो गर्छ कि, डाइरिया पो हुन्छ कि, अथवा म मोटाउँदै घुवाक हुँदै जान्छु कि भन्ने सोचेन भने त्यसले त हानि गर्छ, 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 गर्छ। त्यसैले बाहिरी जगतको लागि विचार, विचार, विचार चाहिन्छ। विचार गर्नुपर्छ। आफूले आफूलाई प्रश्न गर्नुपर्छ, मैले यो सेकुवा खाएँ भने यो सेकुवा कतिसम्म खान मलाई ठिक, अथवा सेकुवाभन्दा बेटर मेरो माइन्डको लागि माछा पो हो कि होइन? माछा माछा भन्छन् सबैले। अब मस्तिष्कको लागि यसले राम्रो गर्छ, अझ योभन्दा बेटर फलफुल हुन्छ कि, अझ योभन्दा बेटर जौका परिकार हुन्छ कि, अझ योभन्दा बेटर मेमोरी टनिक्सहरू के के हो त्यो खाँदा हुन्छ कि भनेर विचार लगाउनु पर्यो, सोच्न पर्यो, थिङ्किङ गर्नु पर्यो। त्यो बाहिरी जगतको लागि हो। सोचेन भने डुबिन्छ। मैले यहाँनिर घर बनाएँ, यहाँनिर घर बनाउँदाखेरि मलाई के कस्ता राम्रा हुन्छन् सोच्नै पर्यो। तर यो भित्री संसारको लागि, जीवनको लागि सोच्नु पर्दैन, सोच्नै पर्दैन। यो अटोमेटिकल्ली घट्ने कुरा घटिराखेको हुन्छ, जसलाई हामी अक्रिया भन्छौँ। क्रिया बाहिरी जगतमा गरिन्छ, अक्रिया भित्री जगतमा हुन्छ, यानि कि जीवनमा अक्रिया घटिराखेको हुन्छ। श्वास आफसे आफ चलिरहेको हुन्छ, मुटु आफसे आफ पम्पिङ भइरहेको हुन्छ, ब्लड सर्कुलेसन आफसे आफ भइरहेको हुन्छ, मस्तिष्कले आफसे आफ यो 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 भनिरहेको हुन्छ। ध्यान साधना गर्दाखेरि श्वासमा मात्रै केन्द्रित गरे भइहाल्यो। यो अटोमेटिक आउने जाने श्वासलाई हेर्ने मात्रै, आनापान सती भनेर भगवान बुद्धले जुन दिनुभयो यसलाई। तसर्थ हामीहरू दौड धुपाई कुदाई पुरै बाहिरी जगतको लागि छ, जुन जगत मिथ्या हो, जसले आनन्द दिँदै दिन्न, शान्ति दिँदै दिन्न, खुसी दिँदै दिन्न, सुखी दिने बनाउँदै सक्दैन। यस्तो बनाउने भए इलन मस्कलाई हेरे हो, अहिलेको जिउँदो जाग्दो उदाहरण। बाहिरी जगतमा त वाह वाह इलन मस्क वाह वाह। अब आज मात्र न्युज हेरेको थिएँ, अफ्रिकामा एउटा सिटी बनाउँदै हुनुहुन्छ उहाँले, नयाँ प्रोजेक्ट। र उहाँले 2 हप्ता मात्रै अगाडि टेस्ला कम्पनीले बनाएको हेलिकप्टर, अद्भुत किसिमको हेलिकप्टर छ। बाहिरी जगतमा त वाह वाह वाह, दिन 2 गुणा रात चौगुनाको दरले पैसा बढेको बढेछ। तर उहाँको टार्गेट म विश्वको धनी मान्छे हुन्छु भन्ने होइन। फेरि विश्वलाई, मानव जातिलाई म सहयोग गर्छु भनेरै बनाउनु भएको। तर उहाँ आफू बाहिरी जगतमा सफल भए पनि भित्री जगतमा फेरि उहाँ फेल हुनुहुन्छ जीवनको मामलामा। ध्यान साधना छैन। अस्ति एउटा इन्टरभ्यूमा पुरा गाँजा फुइँ फुइँ तान्दै लाइभ इन्टरभ्यू दिइराख्नु भएको थियो। विश्वभरि चर्को आलोचना भयो। यत्रो सम्पत्ति कमाएको एउटा विषम परिस्थितिमा भएको मान्छेले त्यो गाँजा किन फुक्नु पर्यो? नक्कल त हाम्रै शिव भगवानको गरे, उसले शङ्करको गरे। मस्त रहनलाई, आनन्दित रहनलाई त गाँजा पिउनु पर्छ है भाइ यो भन्ने उहाँले उदाहरण देखाउन लाउनु भएको हो कि वा उहाँलाई त्यो बोध छैन? ध्यान साधनामा चुर्लुम्म डुब्नु, गाँजा भाङ धतुरो यी भनेका त सिम्बोलिक कुरा हुन्। हो, गाँजामा आनन्दमाइड हर्मोन हुन्छ, भाङमा हुन्छ, कोकाओमा हुन्छ, ब्ल्याक चक्लेटहरूमा हुन्छ। यो आनन्दमाइड हर्मोन यानि कि ब्रेन केमिकल यो उत्सर्जित गर्नको लागि गाँजा त्यति राम्रो हो। आज सारा संसारभरि गाँजाको विरुद्धमा सरकारहरू लागेका छन्, तर गाँजा कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा त शिव भगवान्ले उहिले यार कति सदियौँदेखि भन्नुभएको कुरो आज इलन मस्कले पनि प्रमाणित गरिदिने भयो। इलन मस्क की जय। इलन मस्कले गाँजा तान्नुको मतलब के हो त? म यो संसारसँग खुसी छैन, म यो संसारमा पैसा त कमाएँ, धनाढ्य त भएँ, मङ्गल ग्रहमा मेरो के के प्लान छ, अब अफ्रिकामा नयाँ टाउन बस्ती बसाल्ने प्लान छ, तर म यो बाहिरको संसारसँग जगतसँग खुसी छैन।
त्यही भएर गाँजा तानिरहेको छु हजुर, फुइ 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 उडाइरहेको छु। ऊ बिलगेट्स हेर्नुहोस्, बिलगेट्स फेरि यहाँ दिइराखेका हुन्छन् फेरि मद्यपान। अरे बाबा, यत्रो सम्पत्ति कमाएर विश्वलाई तहल्का पिट्ने मान्छेहरू त किन खुसी छैनन् त? तिनलाई थाहै छैन खुसी बाहिर जगतमा छैन भन्ने कुरा। रक्सी पिएर, गाँजा तानेर अनि घरका श्रीमतीलाई टाइम नदिएर श्रीमती टाप, TAP tap, घर परिवारै ध्वस्त। बाहिरी जगतमा फेरि एकदमै ठिक, पैसा छ, उनले खोजेको जे पनि आउला, आफ्नो ठाउँमा छ, तर अन्तर हृदयदेखि खुसी कोही पनि छैन। जगत जिते तर जीवन जित्न सकेनन्, हारे जीवनमा। जीवन जितेको मान्छे को हो भनेर कसैले सोध्छ भने मैले सोक्रेट्स भनेर भन्छु। त्यो अलक्षिणी श्रीमती, कचकचे श्रीमती, आम सभामा विद्यार्थीको अगाडि त प्रवचन दिँदा दिँदा पनि पानीको बाल्टीको ल्याएर खनाइदिने श्रीमानलाई, त्यति चुत्थी। तर उनकी श्रीमतीले उनलाई छोडेर भागिनन्। इलन मस्क जस्तै उनीसँग पैसा पनि थिएन, बिल गेट्स जस्तै उनीसँग पैसा पनि थिएन, तर समय थियो। ओहो मेरो प्रिय, मलाई गर्मी भइरहेछ, तिमीले ल्याएर पानी खनाइदेऊ, धन्यवाद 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 भन्ने श्रीमान आजसम्म कोही पाउनु भएको छ? Can you imagine it? यो हो जो जीवनबाट आनन्दित हुन्छ नि, जीवनलाई बुझेको हुन्छ नि, उसले प्रतिवाद वाद गर्दैन। र जोन सी लिलीले लेखेको एउटा बुक मैले यहाँहरूलाई पनि त्यहाँ क्याप्सनमा पनि लेखेको छु, the centre of cyclone. यो चक्रपात, चक्रव्यूह, चक्रव्यूहका कुरा हामीले विभिन्न सुनेको महाभारतमा। अभिमन्यु त्यसमै खतम भयो। यो जीवनको चक्रपात अथवा भुमरी, यस्तो भुमरी जगतको वरिपरि हामी दौडेको दौडे दौडेको दौडे दौडेको दौडे दौडेको दौडे बिहानदेखि बेलुकासम्म त्यो चक्र वक्ररेखामा कुदेका कुदैछौँ, यति स्पिडमा कुदेका छौँ नि, तर त्यसको सेन्टरमा 0% इनर्जी छ भन्ने कुरा हामीले कहिले बुझेनौँ। बाहिर त स्पिड छ, एक घन्टामा 250 किलोमिटर दौडिने भन्ने स्पिड छ। त्यस्ता त्यस्ता भुमरीहरू आइपर्छन् पश्चिमी राष्ट्रहरूमा, जसले घर मात्रै होइन कार बस सब उडाएको देखिन्छ। Can you imagine it? Car उडाएर लैजाने भुमरी, घर उडाएर लैजाने भुमरी, तर त्यसको केन्द्रमा केही पनि हुँदैन। झुत्ते एउटा सानो कागजको टुक्रा पनि त्यसले उचाल्न सक्दैन, तर त्यसको सेन्टरबाट लगभग बाहिरपट्टिको भागमा वा भीमकाय घरहरू उडाइराखेको छ। Can you imagine it? ल यसो कल्पना गर्नुहोस् त, वरिपरि पुरै कार उडिराखेको छ, घर उडाइराखेको छ, बिचमा केही पनि उडाउन सक्दैन, त्यसको तागतै हुँदैन। ऊ शान्त छ, ऊ निर्मल छ, ऊ निर्बल छ। जीवन पनि यही, जीवन सेन्टरमा छ, शान्त छ, आहा खुसी छ, ओहो अद्भुत, ओहो यो छ। तर हाम्रो जगतमा त्यस्तै कार उडे जस्तै श्रीमती, पद, पैसा, प्रतिष्ठा को दौडाइ छ, यो भुमरीको बोकाइ छ। हाम्रो जिन्दगीको पनि भुमरीको बोकाइ त्यही हो। त्यही घर बनाउँदै हिँडे, श्रीमतीलाई माया गर्दै हिँडे, छोराछोरीलाई माया गर्दै गर्न पर्छ, गर्ने हो। तर यो जगतलाई एउटा द्रष्टाभावले हेरेर, जसरी पानी नीलसागर भएर ट्याक्क रह्यो भने मन, आफ्नो पवित्र मन, आफ्नो अपवित्र मन, आफ्नो कुमन, यी सबै कुरा त्यहाँ छर्लङ्ग देखिन्छ। त्यस्तै यदि त्यो पानीलाई टर्बाइनमा कुदाइयो भने फेरि त्यो पानीले के गर्छ? ऊर्जा। ओहो, यो फेन घुमेको होइन, पानी घुमेको हो। यो बत्ती बलेको होइन, चिम बलेको होइन, यो त पानी बलेको हो। कति पानी कुदेका हुन्छन् कारमा, तिनमा ब्याट्री पनि हुँदैन, केही पनि हुँदैन, सोलरबाट चलेको, कुनै ब्याट्रीबाट चलेको हुन्छ। हेर्नुहोस् त, यो ऊर्जा, यो ऊर्जाको संसार। यो साइक्लोनको त्यो बाहिरी भागले त्यही स्पिड बताइराखेको छ, त्यसमा असीम शक्ति हुन्छ। पानीलाई पनि हामीले पहिला स्थिर राखेर त्यसलाई टर्बाइनमा जोड्यौँ भने बल्ल त्यसले अद्भुत शक्ति निकाल्न सक्छ। चाइनाले अन्तरिक्षबाट आफ्नो देशलाई करेन्ट पास गरिरहेको छ। Can you imagine it? हेर्नुहोस् त, हिजो गुगलमा एउटा न्युज आयो, हेरेँ, चाइनाको अद्भुत प्रगति, 400 किलोमिटर माथिबाट पुरा ऊर्जा पास गरेर तल सोलरहरू राखेको छ, त्यो सोलर मार्फत करेन्ट उत्पादन गरिरहेको छ। वाह, अद्भुत। त्यही ऊर्जा हाम्रो जीवनमा खै त? हामी त त्यो जगतको दौडाइले गर्दाखेरि हाम्रो ऊर्जा नै सिद्धियो। त्यो ऊर्जा, त्यो इनर्जी, त्यो पावर हामीलाई कसले दिन्छ त? यी यस्तै प्राकृतिक छटाहरूमा आएर बस्दाखेरि यहाँको नेगेटिभ आयनहरू हाम्रो शरीरले ग्रहण गर्छ। नेगेटिभ आयन भनेको हाम्रो शरीरलाई आवश्यक पर्ने चिज हो। यी चराहरूको कल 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 कल, आहा, माइनै पुरा आनन्दित। जब म आनन्दित हुन्छु, जब म भित्रबाट जगत जीवनबाट पूर्ण रूपमा खुसी हुन्छु, तब न मैले जगतमा गएर के तहल्का पट्टम मचाउने काम गर्न सक्छु। त्यसैले यो जीवनको पनि the centre of cyclone के हो? जोन सी लिलीले लेखेको त्यो बुकले दिन खोजेको सन्देश के हो? मैले हिजो बेलुकाबाट त्यही किताब पढेको पढेको छु गुगलमा। अद्भुत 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 अद्भुत, ओहो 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 ओहो। फेरि उहाँका अरू अरू किताबहरू झन् जति पढ्यो त्यति त्यति, जति पढ्यो त्यति त्यति अचम्म लाग्ने। यो ब्रेन बायोकेमिकलको धेरै कुरा पनि मैले उहाँको अर्को बुकमा पढेँ। फेरि उहाँले अर्को अध्ययन गर्नुभयो रहेछ, यो व्हेल माछाको माइन्ड कस्तो हुन्छ भनेर, ब्रेनको ऊहरू के मान्छे सेम मान्छे जस्तै हुन्छ। अद्भुत। त्यसैले हामी के गर्यौँ, जहिले पनि जगतमै मात्रै भुल्यौँ। यी जीवनधाराका दुई पाटाहरू, एउटा जगत हो, एउटा जीवन हो भन्ने कुरा बुझेन। प्राय सबै जगत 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 भनेर दौडिए। जति पनि साइन्टिस्टहरू छन् जगतमै हराए, जति पनि यी कलाकार भन्ने छन् जगतमै हराए, जति पनि बिजनेसम्यान भन्ने छन् जगतमै हराए। जीवनमा त कोही कोही फर्केन के। तसर्थ जगतमा कमाउनु पर्छ, कमाउनुहोस्। जीवनमा विचार लगाउनु पर्छ, जगतमा लगाउनुहोस्। तर यहाँ जुन अक्रिया रूपमा स्वाभाविक रूपमा घटेको यो प्रोसेस छ, त्यसलाई पनि हेर्नुहोस्। यो जगत पनि परिवर्तनशील छ। यो हरेक कुराले परिवर्तन देखाइरहेका छन्, ममा पनि परिवर्तन छ। यो परिवर्तन हुने कुराहरू यी सबै अनित्य हुन्। परिवर्तन नहुने चिज के छ त? त्यो खोज्नु हाम्रो यो जीवनको मेन उद्देश्य हुनुपर्छ। तसर्थ यो जीवन र जगत, यो दुवैलाई हेर्नु। कतै म जगतमा धेरै त भुलिनँ, म आफ्नै छटपटी छु, म तनावग्रस्त छु, होइन, म अब आफै भित्र डुब्छु, म आफ्नै जीवनलाई खोज्छु, म अब योग ध्यान प्राणायाम गर्छु, पूजनीय गुरुदेवहरूसँग म सत्सङ्गमा जान्छु, त्यस्तै साथीहरूको माहौलमा बस्छु। हो, यसले हामीलाई जीवनमा ऊर्जा दिन्छ। अब हामी तानसेन पाल्पाबाट अब पोखराको लागि प्रस्थान गर्दैछौँ। किन? पूजनीय गुरुदेव डाक्टर योगी विकासानन्दज्यूसँग कावा, KAVA, कावा मेडिटेसन गर्नको लागि, यो जीवनको लागि, जगतको लागि होइन। जीवनमा त जे जे गरिरहेछौँ गरिरहेछौँ, तर आफ्नो जीवनलाई अझ स्ट्रङ बनाउनलाई, अझ धैर्यशील, शान्तिमय, आनन्दमय, खुसी, सुखी र आफ्नो ऊर्जालाई मजबुत बनाउनको लागि। त्यही भएर the centre of cyclone भन्ने किताब जोन सी लिलीको यहाँले खोजी खोजी पढ्नुहुन। गुगलमा अहिले त के छ र, गुगलमा जाने, ठ्याक्क टाइप गर्यो, आउँछ, पिडिएफमा आउँछ, पाना पल्टाउँदै पढ्नुहोस्। एमाजोनमा जानुहोस्, पढ्नुहोस्। युट्युबमा गएर टाइप गर्नुहोस्, बुकको बारेमा आउँछ, पढ्नुहोस्। भन्दै बिदा हुन्छु। हवस् त, जय होस्, जय होस्, जय होस्। आजको दिन यहाँहरूको सुखपूर्वक बितोस् भन्दै बिदा हुन्छु।